Jai Shiv Shambhu guys, Jai Shiv Shambhu. So hello guys, welcome back to my new day new vlog. So स्वागत छ तपाईँहरूलाई मेरो नयाँ अर्को भ्लगमा हैन। अनि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ सबैजनालाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला हैन। सो मोरिससको बारेमा हैन हल्का फुल्का इन्फर्मेसनहरू म दिइरहेको छु नि त मोरिससको बारेमा। अनि सो हेर्न पनि सक्नुहुन्छ, तर पनि अब म यो भिडियोमा पनि अलिअलि जानकारी दिन्छु हैन। सो मलाई थाहा भए जति हैन। सो च्यानलमा नयाँ हुनेहरू सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला गाइजहरू। ल अनि मोरिससको बारेमा भन्नुपर्दा चाहिँ गाइजहरू होइन, हामी आएको चाहिँ 2 महिना पुरा भइसक्यो। 2 महिना पुरा भएर पनि 4-5 दिन बितिसक्यो होइन। अनि हामी चाहिँ होटलमा भनेर आएको, अब होटल त होटलै हो, तर त्यस्तो खालको होटल चाहिँ होइन, अर्कै खालको होटल हो होइन। अनि सो रोटीको आइटम मात्र बनिन्छ यहाँ चाहिँ गाइजहरू। अनि नेपालबाट जे जस्तो भनेको सबै थोक त्यही छ भनौँ न, त्यति नै त्योभन्दा राम्रो फेसिलिटी पाइएको छ होइन। अनि सो सबै राम्रै भइरहेको छ अहिलेसम्म चाहिँ। भोलि दिनमा के हुने हो थाहा छैन साथीहरू होइन गाइजहरू। अनि मोरिससको बारेमा भन्नु पर्दाखेरि चाहिँ होइन, तपाईँहरूको मोरिसस आउँदै हुनुहुन्छ भने होइन दुईवटा कुरो चाहिँ ध्यान दिनु होला। अनि सो गाइजहरू मैले धेरैजनाको मुखबाट पनि सुनेको थिएँ मोरिसस चाहिँ युरोप हो यस्तो उस्तो भन्दै थियो। मोरिसस त देख्दाखेरि हेर्दाखेरि युरोप जस्तो देखिन्छ, तर युरोप चाहिँ होइन एउटा अफ्रिकन कन्ट्री हो होइन। अफ्रिकन कन्ट्री हो यो भनेको इन्डियन ओसियनमा पर्छ होइन, अफ्रिकन कन्ट्री हो मोरिसस। हेर्दाखेरि चाहिँ युरोपै जस्तो देखिन्छ होइन, तर युरोप चाहिँ होइन गाइजहरू। त्यसमा चाहिँ भ्रममा चाहिँ नपर्नु होला, कुनै म्यान पावर युरोप भनेर पठाउँदैछ भने विचार गर्नु होला होइन। अनि यहाँनिर भनेको लगानी पनि त्यति धेरै हालेर पनि नआउनु होला होइन। कमाइ त हुन्छ, जति धेरै काम गऱ्यो त्यति कमाइ हुन्छ, तर पनि होइन अब पनि धेरै लगानी तिरेर अब यो मोरिसस आउन अलिकति फाइदा हुँदैन पनि जस्तो लाग्छ मलाई। किन हामीले चाहिँ अलिक हाम्रो पनि अलिक धेरै धेरै नै भयो होइन। अनि सो र पनि त्यो पनि ठिकै छ, हामीले योभन्दा धेरै भनेको थियो भने चाहिँ यो हामीले जति तिरेर आएको त्योभन्दा धेरै रकम भनेको थियो भने चाहिँ हामी दिन्थेनौँ पनि आउँथेनौँ पनि जस्तो लाग्छ होइन। अनि तर यहाँ आइपुगेर अब सेलेरीहरू त ठिकै छ भने हामीलाई चित्त बुझ्दो रहेछ होइन। अब अरू के भन्नु र होइन। अनि अर्को कुरो भनेको तपाईँहरू भिजिटमा मेन भनेको अहिले भिजिटमा चम्किरहेको छ क्या मान्छेहरू। भिजिटमा चाहिँ बन्दै पनि नआउनु होला, 5 लाख रुपियाँ 4 लाख रुपियाँ खर्च गरेर भिजिटमा आएर त कतिले काम पाइहाल्छ होइन, राम्रै सेलेरी भएको काम पाइहाल्छ, कतिले अब काम पाउँदैन क्या। मैले धेरैजना देखेको छु, मैले यहाँ 2-3 दिन अस्ति डुल्नु जाँदाखेरि धेरैजनाको बिजोग क्या, उनीहरूको कहानी सुनेको छु नि त मैले। अनि होइन यहाँ भिजिटमा आउँदाखेरि चाहिँ एकदम बिजोगै हुन्छ गाइजहरू होइन। अब भिजिटमा भनेको अब एक त तपाईँहरूको यहाँनिर अब वर्क पर्मिट बनाइदिँदैन होइन, अनि अब सेलेरी पनि दिँदैन कतिले त, त्यस्तो गर्छ क्या, हेप्छ क्या पुरै। अनि वर्क पर्मिट नभएपछि आफू चलमल गर्ने ठाउँ पनि भएन होइन। अनि अब बाहिर हिँड्दा ओर्दा पुलिसले पक्रिहाल्यो भने इलिगल भइसकेको हुन्छ। अब वर्क पर्मिट भए पो अब होइन, भिजिटमा आएको त्यो कति हप्ता 10 दिन कतिको भिजिटमा आउँछ होइन। अब त्यति उयो गरेर अनि यहाँ आएर अब अस्ति यहाँ 2 महिना कति महिना भयो भन्दैछ र पुलिसले भेटाएर चेक गर्दा पनि पक्रिन्छ क्या। उनीहरूको न वर्क पर्मिट छ न सिम छ, न सिम निस्किन्छ तपाईँहरूको होइन। अब सिम निकाल्दा पनि वर्क पर्मिट र पासपोर्टहरू चाहिन्छ होइन, सिम पनि निस्किँदैन, केही पनि निस्किँदैन। अनि पैसा पठाउनु पनि पाइँदैन क्या, वर्क पर्मिट भएन भने चाहिँ गाइजहरू पैसा पठाउनु पाइँदैन होइन। वर्क पर्मिट र पासपोर्टले पैसा जान्छ होइन पहिलो नम्बरमा। अनि भिजिटमा आउँदाखेरि भनेको त्यति कुरो पाइँदैन क्या, वर्क पर्मिट पनि हुँदैन, अनि सेलेरी स्लिप पनि दिँदैन, केही पनि दिँदैन होइन। अनि सो हेप्छ पनि, सिमहरू पनि निस्किँदैन होइन। त्यो हुन्छ, पुलिसले भेटाइहाल्यो भने पनि पक्रिन्छ होइन, त्यो हुन्छ गाइजहरू। भिजिटमा चाहिँ बन्दै नआउनु होला, भिजिटमा आएर पनि फाइदा छैन होइन, म चाहिँ त्यो भन्छु। भिजिटमा आएर तपाईँहरू अब हिम्मत गरेर आइहाल्नु भयो यदि होइन, अब राम्रो मान्छेको राम्रो मालिकको हातमा पर्नु भयो भने तपाईँले यहाँ आएर राम्रो काम गरेर होइन, मालिकलाई फकाएर यताउति ह्यान त्यान भनेर ओरेर तपाईँले वर्क पर्मिट निकाल्न सक्नुहुन्छ मालिकको थ्रुबाट। तर कतिले निकालिदिन्छ कतिले निकालिदिँदैन नि त, त्यो हो नि त, कति कम्पनीले निकालिदिन्छ कतिले निकालिदिँदैन। सब निकालिदियो भने ठिकै छ, आफूलाई राम्रो हो, निकाल्दैन भने चाहिँ कुकुरले नपाउने दुःख पाइन्छ गाइजहरू। बरु भिजिटमा नआउनु होला, भिजा लगाएर आउनु होला। भिजा लगाएर आउँदा हाम्रो पनि 4 महिनाभित्रमा भिजा लागेको, कसैको 8-9 महिना 1 वर्ष भइसक्यो भिजा लागेको छैन भन्छ। 8-9 महिना कटिसकेपछि भनेको तपाईँहरूले पासपोर्ट निकाल्नुहोस् होइन, अनि अर्को ठाउँ बेच्नुहोस्, र फेरि यही मेन अर्को मेन पावरमा गएर यही देशलाई ट्राई गर्छु भन्नुहुन्छ भने ट्राई गर्नुहोस्। तर 6-7 महिना धेरैमा 8-9 महिना कट्यो भने निकाल्नुहुन्छ क्या पासपोर्ट होइन। यहाँनिर धेरै भनेको 5-6 महिना हो क्या, कसैको 8-9 महिनामा पनि भिजा आउँछ, तर होइन त्यो त्यत्रोसम्म वेट गर्नुभन्दा त होइन, त्यो त युरोप जतिकै हो नि, त्यो त युरोप पनि 1 वर्ष हो, 1 वर्षसम्म पनि भिजा लागेन भने निकालिदिँदा हुन्छ क्या। भाषा भनेको इङ्ग्लिस बोल्छ अलिअलि, इङ्ग्लिस बोल्छ, अनि के भन्छ क्रियोल बोल्छ, अनि फ्रेन्च बोल्छ होइन, त्यही हो मिसकट क्रियोल र फ्रेन्च मिसकट गरेर बोल्छ, अनि हिन्दी बोल्छ, अनि भोजपुरी पनि बोल्छ गाइजहरू। ल होइन, यति।
चाहिँ हो गाइजहरू। अब तपाईँहरू यति भन्दा भन्दै पनि भिजिटमा आउन चाहनुहुन्छ भने म केही पनि भन्न सक्दिनँ, त्यसमा चाहिँ आफ्नै रिस्कमा आउनुहुन्छ भने आउनुहोस् होइन। अब यहाँ आएर कामसाम गर्नुहोस्, मालिकको प्यारो हुनुहोस्, मालिकको प्यारो भएर वर्क पर्मिटहरू निकाल्नुहोस् होइन। त्यसमा वर्क पर्मिट निकाल्नु भने तपाईँलाई फाइदा हुन्छ। अब निकाल्न सक्नु भएन भने तपाईँ इलिगल हुनुहुन्छ, पैसा पठाउन गाह्रो हुन्छ, सिम पनि निस्किँदैन, केही पनि हुँदैन होइन। त्यसमा चाहिँ याद गर्नु होला। तर भिजिटमा चाहिँ म चाहिँ नआउनु नै भन्छु, बाइचान्स होइन। अब भोलि दिनमा आफूलाई सानो गरेर पर्दाखेरि पनि निकै अब उयो हुन्छ होइन, अब त्यो बुझिहाल्नुहुन्छ तपाईँले। भिजिटमा चाहिँ नआउनु, भिजा लगाएर आउनु है त, वर्क पर्मिट निकालेर पुरै भिजा लगाएर आउनु होला गाइजहरू। अनि मेन पावरले धेरै पैसा माग्यो भने पनि अब नदिनु होला होइन। अब त्यही भन्न चाहन्छु, धेरै सबै मेन पावरको विश्वास गर्न सकिँदैन होइन। अब मेन पावरमा हुनु त हामीले एकाअर्कामा विश्वास त राख्नै पर्छ, तर पनि डिपोजिट त प्रायः माग्छ मान्छे मोर्सिसमा हामीले पनि डिपोजिट त दिएकै हो पहिला त होइन। अब त्यो तपाईँहरूलाई कति माग्छ, 40 50 60 1 लाख कतिसम्म माग्छ होइन। 50,000भन्दा माथि डिपोजिट माग्यो भने नदिनु होला, हामी चाहिँ 50,000 डिपोजिट दिएर आएको होइन। अनि त्यही हो गाइजहरू होइन। अरू केही जानकारी चाहिएमा तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ गाइजहरू। ल भिडियोलाई अन्तिमसम्म